राधे राधे। वैदिक ज्योतिष च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुहोस्, विभिन्न राशि भएका व्यक्तिहरू कस्ता हुन्छन् र उनीहरूको गुण स्वभाव कस्तो हुन्छ भन्ने ज्योतिषको आधारबाट एउटा सटिक र प्रमाणिक तथ्यहरूको चाहिँ प्रस्तुति मैले यहाँहरू समक्ष दिइराखेको छु र यही क्रममा अब पालो आएको छ कन्या राशिको। अब कन्या राशि भएका जातकहरूले कुनै पनि विद्या अथवा टपिक, कुनै पनि विषय होस्, त्यसलाई चाहिँ एकदमै चाहिँ तर्कसङ्गत ढङ्गले सजिलै र कम समयमा बुझ्ने हुन्छन्। सार्प माइन्ड हुन्छन् यिनीहरू। यिनीहरूको दिमाग बुद्धि धेरै तीव्र हुन्छ, प्रखर हुन्छ, तेजिला हुन्छन् र बोल्न बात मार्न बोल्ने शैली अथवा जसलाई हामीले वाकपटुता भनिन्छ, त्यो बोल्ने शैलीले गर्दा नै आफ्ना जीवनका धेरै काम यिनीहरूले थोरै मेहनतमा निप्टाउने हुन्छन्। र परिवारमा तर यस्ता व्यक्तिको जुन बोली छ, परिवारका सदस्यले यिनीहरूको बोलीको कदर भने गर्दैनन्। बाहिर, घरदेखि बाहिर समाजमा अथवा आफ्ना मित्रहरूको बिचमा चाहिँ यिनीहरू एकदमै लोकप्रिय हुन्छन्। अब कन्या राशि भएका मान्छेका आइडिया र विचार यति प्रभावी हुन्छन् कि आफ्नो जीवनको साथसाथै यस्ता व्यक्तिहरूले दिएको सल्लाहले, मार्गदर्शनले गर्दाखेरि अरू धेरै आफ्ना सङ्गी साथीहरू, मित्रहरूले पनि जीवनमा ठुलो लाभ पाइराखेका हुन्छन् र प्रगतिशील बनेका हुन्छन्। कुनै पनि तथ्य र घटनाको गहिराईले विश्लेषण गर्ने एउटा एनालिसिस जुन ट्रिक हुन्छ र त्यसको चाहिँ रिसर्च अध्ययन गर्ने कला यिनीहरूमा बढी हुन्छ र आफ्नो जीवनलाई पूर्ण रूपमा चाहिँ व्यवहारिक रीतिले जिउने र अरूले सजिलै बुझ्न नसक्ने स्वभाव यिनीहरूको हुन्छ। किनभने अरूको सोच जहाँनेरिबाट सुरु हुन्छ, जहाँनेरि गएर अरूको सोच सकिन्छ, त्यसपछि बल्ल कन्या राशि भएका मान्छेहरूको सोच सुरु हुन्छ। तसर्थ यिनीहरू अत्यन्त बुद्धिमान यिनीहरूलाई भन्न सकिन्छ। अब यिनीहरूको गोपनीयता र रहस्यका कुराहरू पनि प्राय सबैले बाहिरबाट चाहिँ त्यति सजिलै थाहा पाउँदैनन्। अरूलाई सल्लाह भने यिनीहरूले साह्रै मिठो दिने हुन्छन्। जस्तै अब तनाव, चिन्ता छ जीवनमा होइन, सबैलाई हुन्छ। अब यिनीहरूलाई पनि अब मनभित्र अब कुनै किसिमको चाहिँ तनाव छ, चिन्ता छ भने पनि त्यो अनुहारबाट कहिल्यै पनि थाहा पाइन्न। अनि कन्या राशि भएका, खास गरेर मिथुन र कन्या राशि भएका मान्छेहरूको उमेर पनि थाहा पाइँदैन। सधैँ आफ्नो उमेरभन्दा 5-6 वर्ष, 8-10 वर्ष कमका देखिन्छन्। सधैँभरि यङ युवा अवस्था तन्नेरी अनि हँसिलो प्रसन्न अनुहार यिनीहरूको हुन्छ र सधैँभरि चाहिँ मुस्कुराएर हिँड्ने हुन्छन्। यिनीहरूमा धेरै राम्रा राम्रा गुणहरू हुन्छन्। र यिनीहरूको एउटा खास अझै राम्रो गुण के हो भनेदेखि अरूको भनौँ न समाजमा आफ्नो गाउँघरमा धेरै मान्छेको विवादहरू सुल्झाइदिन यिनीहरूले जानेका हुन्छन्। धेरै मान्छेका समस्याहरूलाई सुल्झाएर उनीहरूको मुस्किलबाट चाहिँ उनीहरूलाई बाहिर निकाल्ने र हाँसी हाँसी समाधान खोज्ने हुन्छन्। जतिसुकै गाह्रो अथवा कठिनाइको विषयवस्तु किन नहोस्, त्यसमा पनि यिनीहरूले मुस्कुराएरै त्यसको समाधान सजिलै निकाल्ने हुन्छन्। अब उमेरको झट्ट थाहा पाइँदैन, मैले अघि नै भनिसकेँ। र स्त्री होस् अथवा पुरुष होस्, जिम्मेदारीको काममा धेरै अल्झिने र कहिलेकाहीँ अकारण नै जिम्मेदारी आइपर्ने पनि हुनसक्छ यिनीहरूलाई। त्यो अलिकति चाहिँ आफ्नो हातमा नभएको अथवा आफूले गर्न नपर्ने विषयमा पनि यिनीहरू अलिकति लागि परेर समाजको सेवामा अगाडि बढ्ने हुनाले केही अडचन, बाधा र अल्झिन पर्ने पनि यिनीहरूलाई त्यो समाजमा हुन सक्छ। अब खास गरेर कुरा गर्ने हो भनेदेखि कन्या राशि भएका व्यक्तिहरूलाई धेरै भाषाको ज्ञान पनि हुन्छ। आफ्नै भाषाको पनि बोली एकदम स्पष्ट होइन, तीक्ष्ण बुद्धि अनि स्वभावमा चाहिँ चतुरता होइन, एउटा चाहिँ बाठो व्यक्ति भनेर हामीले भन्न सकिन्छ। र खास गरेर वैज्ञानिक, एउटा चाहिँ रिसर्चर अथवा चाहिँ होइन लजिस्टिक तरिकाले चाहिँ कुनै पनि विषयको सोच यिनीहरूमा हुन्छ, राख्ने हुन्छन्। अरू अरूको म्याटरमा पनि यिनीहरूलाई आनन्द आउँछ, यस्तो पनि होइन। अब अरू अरूका विभिन्न किसिमका कुराकानीहरूमा पनि यिनीहरूलाई तिनीहरूको कुरा सुन्न र उनीहरूको कुरामा चाहिँ करेक्सन गर्न यिनीहरूलाई आनन्द आउँछ। तर नराम्रो नेगेटिभ कुराहरू यिनीहरूले कसैको पनि सुन्न चाहँदैनन्, न आफूले कसैको त्यस्तो चाहिँ नेगेटिभिटी फैलाउँछन् पनि। जस्तै हुन्छन् नि अब समाजमा कतिपय व्यक्तिहरू चाहिँ यत्तिकै बसेर रायता बनाउने काम हुन्छ, एउटाले अर्काको कुरा गरे होइन, किनभने अब अहिलेको त समाजै होइन, अब भनौँ न अब काम नभएका थुपुक्क बसेर टन्न चाहिँ समय भएका व्यक्तिहरूले त भनिएको पनि छ नि, अहिले चाहिँ रायता बनाएर कम खान्छन् फैलाउँछन् धेरै भनेर। तसर्थ त्यो रायता फैलाउन यिनीहरूले कहिले पनि चाहँदैनन् र अरूले त्यस्तो खालको रायता फैलाएको यिनीहरूले मन पनि पराउँदैनन् कन्या राशि भएकाले। एउटा व्यवस्थित र सिस्टमेटिक ढङ्गले चाहिँ जीवन जिउन रुचाउने हुन्छन् र आफ्ना जति पनि भ्यालुएबल जुन महत्त्वपूर्ण डकुमेन्टहरू छन् अथवा चाहिँ महत्त्वपूर्ण चिजहरू छन् तिनीहरूलाई सुरक्षित र सम्हालेर राख्ने यिनीहरूको बानी हुन्छ सानैदेखि। र जसको जीवनमा सन्तुलन छ उसैसँग बढी आकर्षित हुन्छन् यिनीहरू। जो राम्रोसँग एउटा व्यवस्थाले चलेको छ, सन्तुलित जीवन जिएको छ, मिठो बोल्छ होइन, व्यवहार मिठो छ, राम्रो छ, हेल्पिङ नेचरको छ भनेदेखि त्यस्तो व्यक्तिलाई यिनीहरूले सजिलै आकर्षित गर्छन् र उसँग राम्रो मित्रता पनि निभाउने हुन्छन्। अब कामै नपरिकन, अर्थै नपरिकन अकारणमा चाहिँ धेरै नखरा देखाउने, नाटक गर्ने अथवा चाहिँ अव्यवस्था फैलाउने खालका व्यक्तिहरूसँग यिनीहरू टाढिन्छन् र उनीहरूलाई यिनीहरूले रुचाउँदै रुचाउँदैनन्। तसर्थ कन्या राशि भएका मान्छेहरू जीवनमा धेरै सन्तुलित हुन्छन्, धेरै बुद्धिमान हुन्छन्, उमेरभन्दा साना देखिन्छन् धेरै होइन सठिक कुराहरू, र बोल्ने शैली यति राम्रो हुन्छ कि अब खास गरेर कन्या राशि अब राशिबाटै निर्धारण गर्न त त्यति सहज हुँदैन, किनभने जस्तो कसैको जीवनमा आजीविकाको विचार गर्दाखेरि हामीले लग्न कुण्डली नै हेर्नुपर्ने हुन्छ। तैपनि धेरैजसो जस्तो मञ्च सञ्चालकहरू हुन्छन्, एङ्करिङ गर्नेहरू हुन्छन्, पत्रकार हुन्छन्, एलआइसी पोलिसी बेच्ने एजेन्टहरू हुन्छन् अथवा चाहिँ नेताहरू हुन्छन्, राम्रो राम्रो भाषण दिने, मान्छेहरूलाई बोलेर आफ्नो बसमा पार्ने होइन, गीत गाउने गायकारहरू भए होइन, अथवा काउन्सिलर, मोटिभेसनल स्पिकरहरू भए, यी सबै व्यक्तिहरूको जीवनमा कन्या राशिको ठुलो महत्त्व हुन्छ। तसर्थ कन्या राशि भएका मान्छे बढीले यस्ता फिल्डहरू अपनाउने पनि हुन्छन्। यहाँहरू कसैको कन्या राशि छ भनेदेखि मैले भनेका कुराहरू तपाईँको जीवनमा कति अप्लाई हुन्छन् एकपटक निहालेर हेर्नु, आफैलाई बुझ्नु, अनि त्यसपछि केही कुराहरू सठिक र प्रमाणिक लागेको खण्डमा अवश्य चाहिँ कमेन्ट बक्समा चाहिँ कमेन्ट गरेर आफ्नो सल्लाह सुझाव र प्रतिक्रियाहरू पनि दिँदै गर्नुहोला। राधे।